हिजो हामीले दुईवटा तिनवटा लेखेका थियौँ है। एउटा बौद्धिक पलायन, भ्रष्टाचार अनि अर्को लागु पदार्थ। आज चाहिँ हामी यो लागु पदार्थ भन्ने विषयमा पढ्दैछौँ। यो शब्द सुनेको हो कि होइन? कतिचोटि सुनेको? धेरैचोटि सुनेको शब्द है यो। अब यो लागु पदार्थ, ठ्याक्कै लागु पदार्थ भनेको चाहिँ के हो? केलाई भन्ने लागु पदार्थ? मानिसलाई लागु नै लागु पदार्थ हो। केलाई भन्ने यो लागु पदार्थको परिभाषा चाहिँ के होला त? छ कक्षामा नि पढेकै हो, सातमा नि पढेकै हो। ठ्याक्कै एकजनाले भन त, डेभिडले भन त।
मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ नै लागु पदार्थ हो।
ल ठिक छ, ल यस्तो मानिसमा लत सिर्जना गर्ने भनेको खराब लत है। अझै यसलाई ठ्याक्कै यसको परिभाषा तिमीहरूलाई सजिलो बनाउनको लागि यहाँ हेर है, नसाको रूपमा जस्तो कि यो हामीलाई नभई हुँदैन कि नभई नहुने नसाको रूपमा सेवन गरिने विषालु पदार्थ नै लागु पदार्थ हो भनेर परिभाषा एकदमै सजिलोसँग है। अघि तिमीहरूले भनेको कुरा नि ठिक छ, अझै ठ्याक्कै चाहिँ के भन्ने त्यसरी परिभाषा दिँदाखेरि सजिलोको लागि परिभाषा के भन्ने? नसाको रूपमा हामी लत बसाल्ने हो विषालु पदार्थ। जस्तो नाम सुनेको छौ के केलाई भन्ने लागु पदार्थ? यस्तो विषालु पदार्थमा गाँजा नाम सुने हो, यस्तै अरू के के सुनेको छौ ल भन्दै जाउँ त। ल गाँजा अनि ल रक्सी चुरोट पनि भइहाल्यो। ल रक्सी चुरोट यिनीहरूलाई मद्यपान धुम्रपान के के भन्छ है। अनि ल सुर्तीजन्य पदार्थ नि यहीँ आयो। अनि अरू ल सुर्ती हुक्का, त्यो हुक्कामा खाने नि सुर्ती नै हो, चुरोटमा खाने पनि सुर्ती नै हो। ती बाहेक अरू सुनेको छैनौ? हिरोइन भन्ने सुनेको थियौ? ल आज सुन, हिरोइन। कोकिन भन्ने सुनेको थियौ? सुनेको थिएनौ? ए इमान्दार रहेछौ त तिमीहरू त। अरू त्यस्तो किताबमै खोजेर भए पनि केही गाँजा, चरेस, रक्सी, चुरोट, हिरोइन, कोकिन, अफिम यिनीहरू सुनेको हो? हो, यी सबै पदार्थ के हुन्? लागु पदार्थ हुन् है। यिनीहरू के रहेछ? लागु पदार्थ। यसले चाहिँ हामीलाई के गर्छ भने हाम्रो स्वास्थ्यलाई शारीरिक रूपमा र मानसिक रूपमा दुवै रूपमा हामीलाई चाहिँ यसले नकारात्मक असर पुर्याउँछ। शारीरिक रूपमा त अब हामीले तिमीहरूले कहिलेकाहीँ एकदमै रक्सी खाएर गाँजा खाएर मातेर हिँडेको मान्छेहरू पनि देख्यौ होला, तिनीहरूको शारीरिक हाउभाउ पनि देख्यौ होला। देखेका छौ कहिले? देखेका छौ? हो, तिनीहरूले गर्ने हाउभाउ, तिनीहरू हामीसँग बोल्ने, हामीसँग गर्ने व्यवहार फरक हुन्छ नि कि हुँदैन? फरक पाएका छौँ। अनि अर्को कुरा, यसले चाहिँ यो लागु पदार्थ दुर्व्यसनमा फसेको मानिसलाई स्वास्थ्यलाई पनि प्रत्यक्ष रूपमा असर पुर्याउँछ। उसको मुटु, कलेजो, अब फोक्सोलाई नै असर गर्ने, आन्द्रालाई असर गर्ने है, अल्सर, क्यान्सर। अब क्यान्सर पछि त अन्तिम त उपाय नै छैन है। त्यस्ता खालका रोगहरू प्राणघातक भन्छ क्या त्यसलाई, जसले हाम्रो प्राण नै लिन्छ, अकालमा हाम्रो ज्यान जान्छ, त्यस्तो रोगलाई हामी के भन्छौँ? प्राणघातक रोग भन्छौँ। त्यस्ता खालका रोगहरू पनि यसले के गर्छ? निम्ताउँछ। भनेपछि यो प्रयोग गर्ने चिज रहेछ। लागु पदार्थ दुर्व्यसनमा हामी फस्ने नफस्ने। र फेरि यसमा यो लागु पदार्थ दुर्व्यसनमा फस्ने, यो लागु पदार्थ दुर्व्यसन के हो प्रश्न भयो। यसका कारणहरू छन् है। मान्छेले यो लागु पदार्थ दुर्व्यसनमा कसरी फस्छ? कारणहरू। तिमीहरूलाई कहिलेकाहीँ कुनै साथीहरूले गाँजा खाँदा त कस्तो राम्रो हुन्छ अरे, चुरोट खाँदा त कस्तो ठिक हुन्छ अरे, चुरोट खाने भनेर कसैले प्रस्ताव गरेको छ? हो, धेरै राम्रो रहेछ तिम्रो साथीहरू। यो चाहिँ यसको कारण के हुन्छ भने एउटा देखासिकी कि अर्काले गरेको देखेर, देखासिकी अर्काले खाएको देखेर गरिने। तिमीले विज्ञापन देखाएको छौ? रक्सी चुरोटहरूको विज्ञापन देखाएको छौ? त्यो विज्ञापन देख्दा रमाइलो लाग्छ? लाग्दैन? ए ल, यो पनि धेरै राम्रो कुरा भयो। ल, कहिलेकाहीँ यो आकर्षक विज्ञापनले गर्दा पनि मान्छेले यो दुर्व्यसनमा फस्छ है। आकर्षक भन्दै जाउँ त के रे? हो, आकर्षक विज्ञापन। अरू के होला कारण?
अरू के कारणले नि मान्छे फस्न सक्छ? यो देखासिकी, आकर्षक विज्ञापन, कहिलेकाहीँ यो पारिवारिक माया नपाउँदाखेरि, पारिवारिक माया ममताको अभाव। के भन्यो कसले? कुसुमको भने जस्तो लाग्यो, के भन्यो के भन्यो? के अरे भन त ल विनिता।
परिवारमा झैझगडा।
हो, पारिवारिक झैझगडाको कारणले पनि मान्छे पारिवारिक झैझगडा। अनि कहिलेकाहीँ आफूलाई एकदम स्मार्ट देखाउन के, यस्तो चुरोट तानेर हिँड्दाखेरि अब आफूलाई छुट्टै अलिक शान भएको देखाउने, अनि त्यसपछि अब रक्सी खाएर अब शानले हिँड्दाखेरि हो मैले त बियर खाएको भन्ने, म त रक्सी खाएको, म त चुरोट खाएँ, स्टाइलिस देखिन, तिम्रो त्यो देखिनको लागि पनि हो यो लागु पदार्थ दुर्व्यसनमा मान्छे फस्छ। अनि कहिले यो करकाप यहाँनिर है माथि लेखिदिएँ है, साथीभाइको हो करकापले पनि, करकापले गर्दा पनि मान्छे केमा फस्छ? दुर्व्यसनमा फस्न सक्छ। कारणहरूमा यस्तै यस्तै देखासिकी, अनि यो अब विभिन्न मिडियाहरूमा देखाउने आकर्षक विज्ञापन, पारिवारिक माया ममताको अभाव, अनि त्यसपछि आएर झै झगडा, साथीभाइको कारणले करकापले होइन कि त चाख्न, यदि यो खाएनस् भने तेरो र मेरो फ्रेन्डसिप टुट्यो भनिदिन नि सक्छ कहिले। त्यो भन्दाखेरि हाम्रो फ्रेन्डसिप हो, मैले मेरो फ्रेन्डसिप बचाउन भए पनि मैले यो खानै पर्छ भन्ने नगर्ने। सकेसम्म उसलाई के गर्ने? सम्झाउने, तिमीले यो के गरिरहेछौ? हो, गलत गरिरहेछौ, यो गलत हो, तिमी पनि नखाऊ, म त खाँदै खाँदिनँ, तिमी पनि नखाऊ भनेर सम्झाउने। त्यति गर्दा पनि त्यो साथीले मान्दै मान्दैन भने के गर्ने त? कसलाई छोडिदिने? हो, साथीलाई बरु ऊ साथीलाई ल तिमीसँग म अबदेखि साथी बन्न सक्दिनँ भनेर असल साथी कस्तो साथीलाई हामी छोड्न चाहिँ सक्छौँ है। ल, कारण चाहिँ यो लागु पदार्थ दुर्व्यसनको परिभाषा तिमीहरूलाई थाहा भयो। के अरे परिभाषा एकचोटि भन त, केलाई भने लागु पदार्थ? अनि त्यसपछि कारण के के रहेछ? अब त्यसो हो भने लागु पदार्थ दुर्व्यसनका असर पनि लेखौँ है। अघि मुखले त भन्ने छ, ल यसका असर लेखौँ, यसका असरहरू भनौँ है त। के के हुँदो रहेछ यो लागु पदार्थ दुर्व्यसनका असर? के के हुने रहेछ? के के हुन सक्छ ल भन त, के के हुन्छ, के हुन सक्छ अरे?
क्यान्सर हुन्छ।
विभिन्न प्राणघातक रोग लाग्न सक्दो रहेछ। के रहेछ? प्राणघातक रोग लाग्न सक्ने है। अनि त्यस्तै अरू के होला? अब त्यस्तो लागु पदार्थ दुर्व्यसन गर्ने मान्छेलाई कसैले मन पराउँछ र? अघि तिमीहरूले भन्यौ त त्यो साथी हामीले के गरिदिन्छौँ? हो, छोडिदिन्छौँ। उसलाई साथीभाइले छोडिदिने, अब परिवारले पनि उसलाई माया ममता नदिने, अनि समाजले नि मन पराउँछ त्यो मान्छेलाई? त्यस्तो मान्छेलाई त समाजले नि मन पराउँदैन। भनेपछि त ऊ के हुन्छ? परिवारबाट, समाजबाट ऊ के हुनुपर्छ? एक्लो हुनुपर्छ। व्यक्ति के हुन्छ? हो, व्यक्ति, परिवार, साथीभाइ, समाजबाट नै एक्लो हुनुपर्छ, अलग्गिने भयो होइन, ऊ अलग्गिन सक्छ। अनि त्यस्तै गरी यदि अब दिनदिनै उसलाई खाने बानी पर्दै गएको छ, अब त ऊ केमा पनि अब सधैँभरि कहिलेकाहीँ खाजा खाने पैसा दिनु भएको थियो, खाजा खाने पैसाले नै उसले के अरे त्यही लागु पदार्थ दुर्व्यसन, लागु पदार्थहरू किन्न थाल्यो, खान थाल्यो। अब परिवारले पनि उसलाई पैसा दिएन, अब के गर्छ? अब उसले खान त जसरी नै पर्यो, अब केमा संलग्न हुन्छ ऊ? हो, मतलब आपराधिक क्रियाकलापमा पनि ऊ संलग्न हुँदो रहेछ। चोरी गर्ने, डकैती गर्ने, चोरी डकैती जस्ता आपराधिक क्रियाकलाप, आपराधिक क्रियाकलापमा पनि ऊ संलग्न हुन सक्छ। क्रियाकलापमा संलग्न हुने, ल ऊ आपराधिक।
क्रियाकलापमा संलग्न हुने भयो। अनि त्यस्तै गरी अरू के हुन सक्ला भन त? अब उसलाई मात्रै होइन, व्यक्तिलाई मात्रै होइन, अब त उसको परिवारलाई पनि त्यो समाजका मानिसले हेर्ने दृष्टिकोण के हुन्छ? हो, गजडियाको सन्तान, जडियाको सन्तान भन्ने तरिकाले हेर्ने भयो नि त। भनेपछि त ऊ व्यक्तिलाई मात्रै होइन, उसको परिवारको पनि के हुने रहेछ? हो, व्यक्ति लगायत परिवारकै के हुने भयो? बदनामी। व्यक्ति लगायत हो परिवारकै बदनामी हुने भयो। ल, त्यस्तै अरू केही थप्छौ? अरू के होला? के होला यस्तो घटनाले गर्दाखेरि यो अब यसका असरहरूमा अरू के के हुन सक्लान्? अलि चर्को बोलेको मैले सुन्छु।
राष्ट्रको विकासमा असर पर्ने।
हो, राष्ट्र विकासमै असर पर्ने भयो नि त, किनकि अब यो चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, लुटपाटका घटनाहरू बढ्ने भए। त्यो घटनाले त के गराउने भयो? राष्ट्रलाई नै असर पुर्याउने भयो, राष्ट्रको विकासमै असर पुर्याउने भयो। राष्ट्रको विकास गर्ने पर्ने मान्छे केमा व्यस्त भयो? दुर्व्यसनमा फस्यो, ऊ लागु पदार्थमा फसेको छ। अनि अब यो के अरे अहिलेका बालबालिका, अहिलेका विद्यार्थीहरू नै लागु पदार्थमा फसे भने त पछि युवा अवस्थामा पुगेर देशको विकास गर्ने यिनै नै हो कि होइन? उनीहरूले त अब त्यति बेला त उनीहरू देश विकासका कार्यहरूमा संलग्न हुन सक्छन्? सक्दैनन्। जसको कारणले गर्दाखेरि पछि गएर के हुँदो रहेछ? राष्ट्रलाई नै यसले के गर्दो रहेछ? असर पुर्याउँदो रहेछ, राष्ट्र विकासमै असर पुर्याउँदो रहेछ। व्यक्ति लगायत राष्ट्रलाई नै असर पुग्ने कारणले गर्दाखेरि हामी यो लागु पदार्थ दुर्व्यसनमा फस्नु भएन। हामी फस्छौँ त अब? यति धेरै कुरा थाहा भइसकेपछि अब हामी लागु पदार्थ दुर्व्यसनमा फस्ने? हामी लागु पदार्थ दुर्व्यसन के अरे लागु पदार्थ हामी सेवन गर्ने नगर्ने, छुँदा पनि नछुने। अब हामी छुन्छौँ हामी? ल, तिमीहरू कमिटमेन्ट गर्यौ मसँग, हामी लागु पदार्थ दुर्व्यसनमा फस्दैनौँ। ल भन त, यो कुरा चाहिँ सधैँभरि सम्झिने है फेरि। अहिले यो पिरियडमा यो लागु पदार्थ दुर्व्यसनमा हामी फस्दैनौँ भनेको कुरा सधैँभरि सम्झिन पर्यो। ल, आजलाई चाहिँ मैले यो लागु पदार्थ के के पढ्यौँ रे हामीले? लागु पदार्थको परिभाषा थाहा भयो हामीलाई, के के पर्छन् भन्ने कुरा थाहा भयो, कारण थाहा भयो, असर थाहा भयो। भोलि आउँदा यी कुराहरू लेख्न सक्छौ? ल, के के लेख्नु पर्यो?